साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। कथाहरू सुनाउने क्रममा आज पनि एउटा मैले रोचक कथा लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आजको कथाको शीर्षक छ चतुरेको चलाखी। कुनै एउटा गाउँमा एउटा केटो थियो। ऊ निकै चलाख थियो, त्यसैले सबैजना उसलाई चतुरे भनेर बोलाउँथे। चतुरे सधैँ आफ्ना गाई बाख्रा लिएर वनमा चराउन लैजान्थ्यो। एक दिनको कुरा हो। एक दिन चतुरे गाई बाख्रा चराएर घर फर्कँदै थियो। साँझ परिसकेको थियो। अचानक एउटा बाघसित उसको जम्का भेट भयो। बाघ भुइँमा मुख दलिरहेको थियो। बाघलाई देखेर चतुरेको सातो उड्यो। ऊ बाघलाई नदेखे जस्तो गरी बिस्तारै बिस्तारै छलेर हिँड्न खोज्दै थियो। बाघले उसलाई बोलाइहाल्यो, ए केटा, मेरो मुखमा गगटो टाँसिएको छ, यसले मेरो मुख च्यापेको छ, यसलाई झिकिदेऊ त, म तिम्रो गुण ठुलो सम्झनेछु, कहिल्यै तिमीलाई केही गर्ने छैन भनेर बाघले भन्यो। चतुरेले भन्यो, झिक्न त झिकिदिन्थे, तर गँगटो झिक्न साथ तिमी मलाई खान्छौ, त्यसैले म यो काम गर्दिनँ। अह, अहिले त कमसेकम तिम्रो मुखमा गगटो छ, त्यसैले त खान सक्दैनौ, तर यो झिकिदिए भने तिमीले मलाई खाइहाल्छौ भन्दै बाघलाई चतुरेले भन्यो। बाघलाई साह्रै आपत परेको थियो। त्यसैले बाघले बिन्ती भाउ गर्यो, हेर केटा, तिमीले मेरो मुखबाट यो गँगटो झिकिदियौ भने म तिमीलाई कहिल्यै केही पनि गर्दिनँ, नत्र म तिमीलाई यहाँबाट जानै दिन्न भनेर बाघले भन्यो। चतुरे दोधारमा पर्यो। बाघले बाटो छेकेको भसी ऊ यता न उता पर्यो। बाघको मुखबाट गँगटो नझिकिकन जान उसले नपाउने भयो। उसले सोच्यो, झिकौँ भने बाघले खाला भन्ने डर, नझिकौँ त यसले जानै दिएन। उसले बाघलाई पुरा बाचा गराइसकेपछि त्यसको मुखबाट बसेको गँगटोलाई लौराले हिर्काएर भुइँमा झारिदियो। चतुरे हिँड्न के लागेको थियो, बाघले उसलाई भन्यो, मलाई मद्दत गरेको तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु, तर यदि तिमीले मेरो मुखमा टाँसेको गँगटो निकालेको हो भनेर तिमीले गाउँभरि कुरा गर्यौ भने, हल्ला गर्यौ भने म फेरि तिमीलाई मार्छु नि, तिमीलाई कतै देखेँ भने नि झम्टेर खाइहाल्छु भनेर बाघले भन्यो। होइन होइन, त्यसमा तिमीले धन्नै मान्नु पर्दैन, म कसैलाई पनि केही भन्दिनँ भनेर चतुरेले हतार हतारमा भन्यो। आफ्ना गाई बाख्राहरू अघि अघि सार्दै चतुरेले त्यहाँबाट छिटो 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 गरी गाउँतिर लम्कियो। गाउँमा पुगिसकेपछि उसले बाघसित भएको कबुल सम्झना साथ सबैलाई बताउँदै हिँड्यो। गाउँमा चतुरे बाघको पन्जाबाट फुत्केर आएको कुरा गाउँभरि फैलियो। सबैले उसलाई बहादुरीलाई स्याबासी दिए। तिमीले ठुलो काम गर्यौ भनेर सबैले स्याबास भन्न थाले। यो कुरा एक कान दुकान मैदान गर्दा गर्दा बाघको कानमा पनि पर्यो। बाघ रिसले आगो भयो। त्यो मान्छेलाई कतिखेर भेटौँला र त्यसलाई झम्टिम्ला भन्ने उसलाई रिसैले चुर भएको थियो। बाघले मनमनै सोच्यो, पख्लास गोठाला भोलि त आउलास् नि, कहाँ उम्केलास् र, यहाँ गाई बाख्रा चराउन त लिएर आउलास् नि भनेर बाघले भन्यो। भोलिपल्ट नभन्दै चतुरे आफ्ना गाई बाख्रा लिएर वनतिर लाग्यो। रुखमुनि बसेर चतुरे मुरली बजाउन लागिरहेको थियो। एक्कासी हिजो भेटेको बाघलाई आफूतिर आउँदै गरेको देखेर उसको सातो पुत्लो उड्यो। त्यसपछि हत्त नपत्त चतुरे रुखमाथि चढ्यो। रुखमा बसेर तल हेऱ्यो। रुखको फेदनिर आएर बाघ गर्ज्यो, तँलाई मैले सबै कुरा कसैलाई नि नभन है, हिजोको कुरा भनेको होइन, कसैलाई नि नभन नभन्नु भनेर पठाएको, तैँले किन हल्ला गरेको, तँलाई आज नमारी म छाड्दिनँ के रे भनेर बाघले चतुरेलाई भन्यो। हिजो बाघको बारेमा गाउँमा भएका कुराहरू गरेछु, मैले बेकार गरेछु भनेर चतुरेलाई पछुतो पनि भयो। तर अब यो बाघको फन्जाबाट कसरी उम्कने? पछुतो मानेर बस्ने समय पनि थिएन। ज्यान त जोगाउने उपाय खोज्नै पर्थ्यो उसले।
के गर्ने होला भनेर ऊ सोचिरह्यो। ज्यान जोगाउने उपाय उसलाई खोज्दा खोज्दा उसले केही न केही उपाय लगाइहाल्यो, किनकि ऊ चतुरो थियो, बाठो थियो। ऊ हत्तपत्त रुख चढेर उपाय सोचिहाल्यो। चतुरेलाई ज्यान जोगाउने उपाय फुरिहाल्यो। एक्कासी आफूले लगाएको कमिजको गोजीतिर हात हल्लाउँदै ऊ कराउन थाल्यो, आइया आइया, ए आइया बा आइया बा, नटोक्न नटोक, आइया बा आइया, फेरि टोक्यो, नटोक्न भन्या भन्दै उसले शरीरभरि कनाउन लाए गर्यो। बाघले अचम्म मान्दै सोध्यो, ए केटा, के छ तेरो गोजीमा त्यस्तो, त त्यसरी कराहास् त, के छ भनेर बाघले सोध्यो। त्यसपछि चतुरेले जवाफ दियो, हेर न, हिजो तिम्रो मुखबाट बसेको गँगटो गोजीभित्र राखेको थिएँ, अहिले तिम्रो बोली सुन्न साथ तिमीलाई टोक्न जान पर्यो भनेर गोजीबाट निस्कन खोज्छ। म ननिस्कनलाई यहीँ थुनिराखेको छु, निस्कन दिन्न भनेर जति बल गर्छु तर ऊ त झन् मलाई नै टोक्न लागिरहेको छ। मलाई छोड्दे भन्दै त्यसैलाई टोक्छु भन्दै यहाँ मभन्दा अगाडि अगाडि आउन खोज्छ। तिम्रो बोली सुन्न साथ झन् झम्टिन पो खोज्यो भनेर चतुरेले भन्यो। चतुरेको यति कुरा सुन्न साथ बाघको सातो पुत्लो उड्यो। बाघ त्यहाँबाट कुलिलम ठोक्यो। अब त लौ फेरि मलाई हिजोको जस्तै आपत पर्ने भयो भनेर त्यहाँबाट भाग्यो। त्यसपछि चतुरेलाई त्यहाँबाट उम्कन सजिलो भयो। अनि त्यस दिनदेखिबाट चतुरे ढुक्कसँग दिनहुँ गाई बाख्रा चराउन उसलाई जान सजिलो भयो। साथीहरू, आजको यस चतुरेको चलाखी कथा सुनेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला। कथा अन्तिमसम्म सुन्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। यदि हजुरलाई कथा मन परेमा लाइक सेयर पनि गर्न सक्नुहुनेछ। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि फेरि नयाँ कथा लिएर हजुर समक्ष उपस्थित हुने नै छु। धन्यवाद।